पिच गर, बाटो छिटो पिच गर, बाटो छिटो पिच गर, नालायक ठेकेदारलाई कारवाही गर, नालायक ठेकेदारलाई कारवाही गर, नालायक ठेकेदारलाई कारवाही गर। गेटमा बिचमा जम्मा भएर हामी लागि पर्नेछौँ। बाटोको काम सुरु नभएसम्म बाटैबाट यही सडकबाट छिटोभन्दा छिटो पिच गर्ने ऐक्यबद्धता जारी नगरेसम्म, घोषणा नगरेसम्म हाम्रो आन्दोलन जारी हुनेछ। हामी यहाँबाट अब बौद्ध गेटमा, टुसालबाट पनि बौद्ध गेट, यहाँबाट पनि बौद्ध गेटमा गएर हामी ठुलो मार्चमा चाहिँ हामी त्यहाँ सङ्घर्ष गर्नेछौँ। केही साथीहरू जोरपाटीमा पनि पुलिसले दमन नगरेसम्म यहाँ बस्छौँ। पुलिसले दमन गरेको खण्डमा हामी एकै ठाउँमा बौद्ध गेटमा जम्मा भएर हामी सङ्घर्ष गर्नेछौँ। अब हामी बौद्ध गेटतर्फ फर्किँदैछौँ। जानकारी आएसम्म टुसाल।
धुलो धुवा बन्द गर, ठेकेदारको लापरवाही अन्त्य गर, धुलो धुवा बन्द गर, टुका बन्द गर, बाटो निर्माण चालु गर, सत्तामा सरकार मुर्दाबाद। एक हौ, बाटो निर्माण सुरु गर।
भएको असहजता, सास फेर्नलाई बिहानदेखि बेलुकासम्म मास्क लाउनु पर्ने अवस्था, यो अवस्थाको मुक्तिको लागि भइरहेका कामहरू, ठेकेदारहरूबाट हुन गइरहेका कामहरू लापरवाही रूपमा अलपत्रै छोडिएको र मानवीय स्वास्थ्य अनि मानवता चेतना अथवा तल्लो वर्ग, सामान्य वर्ग, सडक आसपासमा काम गर्ने वर्गलाई धुलो धुवाँ स्वास्थ्य परवाह छैन। उच्च वर्गलाई आफूभित्र सुरक्षित र चाहिँ स्वस्थ रहेको महसुस गर्ने वर्गहरूप्रति र हामी पीडित वर्गहरू चाहिँ यो लापरवाहीप्रतिको एउटा आन्दोलन हो, जो हामीले अहिले बौद्ध जोरपाटी लक्षित गरेर गरिरहेका छौँ। र अहिले टुसालमा यसको हाम्रो आन्दोलनप्रति चाहिँ हस्तक्षेप गरिएको भनेर धेरै साथीहरू उता जानुभएको छ। हाम्रो न्यून साथीहरू जोरपाटी चोक बसिरहेको छ, जसमा हामीले ऐक्यबद्धता जनाउँदै बसिरहेका छौँ। यसबाट हामी छिटोभन्दा छिटो राज्य, ठेकेदार सबैबाट यसको एउटा समन्वय र यो छिटो निकास निस्कियोस् र हामीलाई सन्तुलित वातावरण होस् भन्ने नै हाम्रो चाहना। धन्यवाद।